Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
आचार्य आवाज। हजार सपनाहरूको माया लागेर आउँछ। घरिघरि भक्तराज आचार्यको आवाजको माया लागेर आउँछ। अतीतको चञ्चल मञ्चल छायाले त्यागिसकेको उनको जीर्ण जीर्ण कायाको पनि माया लागेर आउँछ। यो आचार्य आश्रम हो। बुइगलमा छु चुपचाप यता, आचार्य छन् चुपचाप उता भुइँखाटमा निदाइरहेका। ग्रामोफोन रेकर्डमा फनफनी घुमिरहेको चाक्लो डिस्कबाट एनालग युगको गीत गुन्जिरहेछ। जति चोट दिन्छौ देव मायालु, मुटुभित्र साँचेर राख्नेछु। सोध्छु, उनको मुटुभित्र कति चोट साँचिएका होलान्, सङ्गालिएका थिग्रिएका होलान्। गीतले भन्छ, जति आँसु दिन्छौ देव मायालु, दुई आँखाबाट झार्नेछु। गम्छु ती बैगुनी मायालुहरू कहाँ पुगे हुनन्, जसले आचार्यको आँखामा आँसुको कुवा छाडी गए। लाग्छ हजार सपनाहरू पग्लिएर रसाएर आँसु बन्दा हुन् र उनका आँखाबाट झर्दा हुन्। के यिनी त्यही गायक हुन् जसको गीत सुसेल्दै सुन्दै म हुर्किएँ, जसको आवाजले मेरो कानलाई पवित्र पार्यो, जुन आवाजको उदासीनता एवं वैराग्य अझै पनि मेरो हृदयको एक्लास जङ्गलमा सुसाइरहन्छ। त्यो आवाज जसले मेरो जवानीको शोकमग्न एक्लोपनलाई गीतका अनेक मन्त्र एवं अन्तराहरूमार्फत सुमसुम्याएको थियो। आज त्यही आवाज खोज्न म यहाँ आएको छु। बुइगलको भर्याङ चढ्नै लाग्दा आचार्य पुत्र सत्यराजले भनेका थिए, बुबा लामो निन्द्रामा हुनुहुन्छ, उहाँलाई नजगाइदिनुहोला अनि भन्नुहोस् मिस्टर फकीर, आज बाटो भुलेर कताबाट यता आउनुभयो, किन आउनुभयो? बुबालाई त सबैले बिर्सिसकेका छन्, तपाईँले कसरी सम्झनुभयो? सत्यराजको प्रश्निल जिज्ञासालाई फ्रेमिल गर्नु आवश्यक थियो। फ्रेमभित्र राख्नु नितान्त जरुरी थियो, जुन यस प्रकार छ। विगत केही समय यता श्रवण शक्ति ह्रास हुँदै जाने अनौठो रोगद्वारा म ग्रस्त छु। चिकित्सकको के आशंका छ भने चाँडै नै लिटरल्ली म बहिरो हुनेछु। आवाजहरू मेरो कानले सुन्न छाड्नेछ। मलाई लाग्यो मसित बाँकी रहेको समय के सुन्दर आवाजहरू सुनेर बिताउँ। त्यसपछि मनप्रिय आवाजहरू खोज्न म घरबाट निस्केको हुँ। हिजो आज सानो पकेट साइजको साउन्ड रेकर्डर बोकी हिँड्ने गर्छु। त्यसमा आवाजहरू रेकर्ड गर्छु। कहिले झरीको आवाज रेकर्ड गर्छु र कहिले बच्चाहरूको खित्कार र हाँसोहरू। रेकर्डरमा मैले सङ्ग्रह गरेको छु बतासका सरसराहट र खोलाको कलकल आवाज, चराचुरुङ्गीका चिरबिर चिरबिर, मन्दिरका टिङ टाङ टिङ टिङ, घडी र टाइपराइटरका टिक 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 र देवालयका प्रार्थनाहरू। मैले बिर्सिसकेका आवाजहरू यसै गरी सङ्ग्रह गर्दै वन उपवन गाउँ नगर डोली हिँड्छु। बहिरो हुनु अघि म ती आवाजलाई अन्तिम पटक सुन्न चाहन्छु। ती आवाज जसले मेरो अस्तित्वलाई कर्णप्रिय एवं करुणामयी बनाएका थिए। ती मनप्रिय आवाजलाई म आभार प्रकट गर्न चाहन्थे र आज आइपुगेको थिएँ आचार्य आश्रममा। सत्यराज भन्छन्, तर फकीर, बुबासित त आवाज छैन, क्यान्सरले उहाँको जिब्रो काट्नु परेको तपाईँलाई थाहा छैन र? म भन्छु, थाहा छ। मलाई आचार्यको पुरानो ग्रामोफोन रेकर्ड भए पनि दिनुहोस्, म बुइगलमा बस्दै गर्छु। र बुइगलमा आचार्य निदाइरहेका छन्। सारा संसारका निम्ति उनी निदाएकै छन्। उनी जिउँदै छन् भन्ने कुरा पनि त अब जगतले बिर्सिसकेको छ। मलाई यसबेला ओरान पामुकको याद आइरहेको छ। उनी भन्छन्, I write because I am afraid of being forgotten. आफू बिर्सिजाने डर कति भयावह हुँदो हो। आचार्यलाई सोध्नु, तपाईँ तबसम्म जिउँदो जीवित हुनुहुन्छ जबसम्म तपाईँ आफ्ना तमाम हितैषी मित्र, प्रियजन तथा शुभचिन्तकहरूको स्मृतिमा रहनुहुन्छ। जब तपाईँ स्मृतिहरूबाट पखालिनुहुन्छ तब तपाईँ मर्नुहुन्छ। यादहरूबाट जब तपाईँ मेटिँदै जानुहुन्छ तब तपाईको मृत्यु हुन्छ। के तपाईको स्मृतिमा भक्तराज आचार्य जिउँदैछन्? उनको स्मृतिलाई जोगाएर राख्नुहोस्। यादहरू नष्ट भएपछि मनुष्य भ्रष्ट हुन्छ। अब मलाई हिँड्नु छ। आचार्य पुत्र सत्यराजले उपहार दिने ग्रामोफोन डिस्क लिनु छ। घर जानु छ। पूर्ण रूपले बहिरो हुनुअघि चराको चिरबिर चिरबिर, बच्चाहरूको खिद्का हाँसो, नदीको कलकल, बतासको सरसराहट र झरीको रिमझिम रिमझिमसितै भक्तराज आचार्यका आवाज सुन्दै मलाई केही काल बिताउनु छ। प्रिय आचार्य, आवाज खोज्दै म तिमीसम्म आइपुगेको थिएँ। तिमी भने निदाइरहेका छौ। नउठ, निदाइरहु, किनभने यो जागराम जगत त ज्यादै बैगुनी छ। जान्छु ल।